मेरो एकजना गुरु मलाई जसले चाहिँ सिपिटी पनि पढाउनु भएको सिए नवराज बुर्लागोटी सरले भन्नुहुन्थ्यो कि दुईवटा ख हुनुपर्छ भाइहरू, दुईवटा ख मोटिभेसनल पुरै त्यो उहाँले आएर चाहिँ पढाउने होइन। अनि एकाउन्टको सब्जेक्टमा चाहिँ पढाउन आउने बेलामा चाहिँ हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने ओहो यार सर कस्तो खतरा भने होला भन्ने जस्तो लाग्थ्यो कि सर क्लासमा आउने त्यो किताब पढ्ने होइन क्या, ल पेज नम्बर 14 मा हेर त Ram purchase goods from Ravan and sold to Kansa, यसको जर्नल इन्ट्री बनाऊ भनेर भन्नुहुन्थ्यो क्या। अनि म त अनि कसरी याद भयो होला उहाँलाई अनि अर्को भन्दाखेरि घर र त्यसरी भन्ने होइन। अनि उहाँले त्यो पछि हामीलाई ठ्याक्कै सिपिटी पढ्न जाने बेलामा चाहिँ अनि त्यो ओरिएन्टेसन जस्तो सबैजना बसेको बेलामा चाहिँ सबै सेक्सनको मान्छेहरू बस्दाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो कि जहिले पनि दुईवटा ख हुनुपर्छ भाइ बहिनीहरू, दुईवटा ख भयो भने जिन्दगीमा खुसी हुन्छ, दुईवटा ख चाहिँ बिर्सिनुहुन्न सिए पढ्दाखेरि चाहिँ। भने के भने दुईवटा खमा एउटा चाहिँ खट्न सक्ने कन्टिन्यू, एउटा चाहिँ खप्न सक्ने, जति पीडा भयो भने खप्न त पऱ्यो नि त, यो दुईवटा ख भयो भने तिमीहरूको खुसियालीको दिन आउनलाई धेरै टाढा छैन भनेर उहाँले भन्नुहुन्थ्यो कि।